के तपाईहरूले इमिसमा सेलरी सिट बनाउँदाखेरि कुनै मिस्टेक गर्नुभएको छ र पालिकामा पनि सेन्ड गरिसक्नु भएको छ भने एडिट गरेर अपडेट गर्नुपर्ने हुन्छ। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। तपाईहरूले सेलरी सिट बनाउँदाखेरि गर्नुभएको गल्तीलाई एडिट गरेर अपडेट गर्ने तरिका जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईहरूले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खास विषय वस्तुबाट। जस्ट म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिला तपाईहरूले आफ्नो इमिस पोर्टल खोल्नुहोला अनि यहाँ युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ अनि तपाईहरूले जानुहोला, यहाँ हेर्नुहोला टिचर स्टाफ दिएको छ, यहाँ तपाईहरूले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि फर्स्टमै अब टिचरको गर्नु छ भने यो टिचरमा क्लिक गर्नुहोला, एडिट गर्नु छ भने, स्टाफको गर्नु छ भने यो स्टाफमा क्लिक गर्नुहोला। अहिले म टिचरको गरेर देखाउँछु तपाईहरूलाई। यो टिचरमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईहरूले यो लोडमा क्लिक गर्नुहोला। यहाँ लोड दिएको छ, लोडमा क्लिक गर्नुहोला। तपाईको स्कुलको सबै शिक्षकहरूको यहाँ आउँछ। अनि तपाईहरूले यो एक्सनमा जानुहोला। जुन टिचरमा कुनै गल्ती भएको छ भने त्यो टिचरको मात्र तपाईले एडिट गर्नुहोला। अनि एडिट गर्नको लागि यो एक्सनमा जानुहोला, एक्सनमा क्लिक गर्नुहोला। अनि एक्सनमा क्लिक गरिसकेपछि लास्टमा हेर्नुहोला तपाईको टिचर स्यालेरी डिटेल्स दिएको छ। यो टिचर स्यालेरी डिटेल्समा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब कुन आर्थिक वर्ष फिस्कल इयरको गर्नुपर्ने हो, अहिले 82-83 चल्दैछ, 82-83 को यहाँ क्लिक गर्नुहोला। क्लिक गरेर यहाँ लोड गर्नुहोला। अब यसमा के गल्ती भएको छ त्यो गल्ती तपाईहरूले के गर्नुहोला, सच्याउनुहोला। यहाँ हेर्नुहोला, जस्तै यो टिचरको मैले 8वटा ग्रेड राखेको छु। अब यसको अब 6वटा नै हुनुपर्ने हो अथवा 7वटा नै हुनुपर्ने हो, त्यो तपाईले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। अनि एडिट गरिसकेपछि त्यसको अपडेट पनि गर्नुपर्ने हुन्छ। त्यो अपडेट कसरी गर्ने त्यो तरिका पनि म तपाईहरूलाई सिकाउँछु। यहाँ हेर्नुहोला, अहिले 8 छ, यसलाई म अहिले 6 गर्छु, 6 गरेँ। अब हेर्नुहोला, अब तपाईले पहिला नै त्यो एड गरिसक्नु भएको छ भने अहिले अब अपडेट देखाउँछ तपाईहरूलाई, एड देखाउँदैन। यहाँ यसले अब के गर्नुहोला, अपडेट गर्नुहोला। अब यहाँ हेर्नुहोला कहाँ गल्ती छ त्यहाँ तपाईहरूले सच्याउनुहोला। यो सबै स्क्रोल तलमाथि गरेर हेर्नुहोला, मिलाउनुहोला, जहाँ गल्ती छ त्यहाँ तपाईले सच्याएर यहाँ के गर्नुहोला, अपडेटमा क्लिक गर्नुहोला। अब हेर्नुहोला यहाँ तपाईको success, new staff salary and allowance setup added successfully. अब तपाईको यो एड भएको छ तर अपडेट चाहिँ भएको छैन। अब अपडेट गर्नको लागि तपाईहरूले जानुहोला, यहाँ तपाईहरूले रिक्वेस्ट यहाँ दिएको होला, यहाँ हेर्नुहोला रिक्वेस्ट फर्म यहाँ दिएको छ। यो रिक्वेस्ट फर्ममा तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ फर्स्टमा हेर्नुहोला स्यालेरी इन्ट्री रिक्वेस्ट दिएको छ, यहाँ तपाईले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ सिलेक्ट इयर गर्नुहोला। अब तपाईको अब कति महिनाको तपाईले त्यो अपडेट गर्नुपर्ने हो, त्यो प्रत्येक महिनाको अलग अलग अपडेट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ 82 भयो, अब कुन महिनाको, अब मानौँ मैले साउनको पठाइसकेको छु, सेन्ड गरिसकेको छु पालिकामा, अनि साउनमा अपडेट गर्छु। यहाँ लोड गर्नुहोला। लोड गरिसकेपछि अब हेर्नुहोला, अब जुन टिचरको मैले यहाँ पठाएको थिएँ अहिले पनि यहाँ के देखाइराखेको छ, यो ग्रेड 8 देखाइराखेको छ, तर उसको मानौँ 6 हुनुपर्ने हो। अनि मैले त्यहाँ 6 एडिट गरिसकेको छु तर यहाँ अपडेट भएको छैन। अब यहाँ अपडेट कसरी गर्ने त्यो तरिका तपाईहरूले एकदम ध्यान दिएर यहाँ हेर्नुहोला। यहाँ गर्नुहोला, तपाईले यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि सिलेक्ट गर्नुहोला। अनि सिलेक्ट गरिसकेपछि यो एक्सनमा यहाँ दिएको छ रिफ्रेसको यहाँ सिम्बल दिएको छ, यसमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ सेभ दिएको छ, सेभमा क्लिक गर्नुहोला। अब हेर्नुहोला मैले यहाँ 8बाट 6 बनाएको थिएँ, अब यहाँ 6 आइसकेको छ, यहाँ अपडेट भइसकेको छ। यसरी तपाईले अब जुन जुन महिनाको, अब त्रैमासिक छ भने साउन, भदौ र असोजको हुन्छ, त तिनटै महिनाको तपाईले अलग अलग गर्नुपर्ने हुन्छ। अब यहाँ भदौमा हेर्नुहोला, मैले यहाँ भदौमा गर्छु। अब भाद्रमा यहाँ लोड गर्छु। अब हेर्नुहोला, जुन टिचरको मैले गरेको थिएँ अहिले पनि यहाँ 8 नै देखाइराखेको छ ग्रेड। यसको मतलब यहाँ अपडेट भएको छैन। प्रत्येक महिनाको अलग अलग अपडेट गरेपछि मात्र तपाईको अपडेट भएर आउँछ, नत्र त्यो अपडेट हुँदैन। त्यसैले प्रत्येक महिनाको तपाईहरूले यहाँ अपडेट गर्नुहोला। यहाँ फेरि क्लिक गर्नुहोला अनि तपाईले यहाँ थिच्नुहोला। यहाँ सेभ दिएको छ, सेभमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यो तपाईको के भयो त, यो यहाँ पनि 6वटा आयो। त्यस्तै तपाईले अब असोजको पनि यहाँ गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला, असोजमा लोड गर्नुहोला। अब हेर्नुहोला, मैले जसको गरेका थिएँ यहाँ हेर्नुहोला, यहाँ अहिले पनि यहाँ पनि 8 देखाइराखेको छ। यहाँ तपाईहरूले क्लिक गर्नुहोला, यहाँ रिफ्रेस बटनमा क्लिक गर्नुहोला अनि यहाँ सेभमा क्लिक गरिदिनु होला। यो चाहिँ तपाईको के भयो त, यो चाहिँ तिनटै महिनाको यहाँ चाहिँ तपाईको एडिट भएर अपडेट पनि भइसक्यो। अब हेर्नुहोला, तपाईले जुन पाल्कामा पठाउनु भएको छ त्यो पाल्कामा चाहिँ त्यहाँ अपडेट भयो कि भएन त्यो हेर्नको लागि जानुहोला। तपाईले स्यालेरी रिक्वेस्ट लिस्टमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब यो सेलेक्ट इयर 2082 छ, 2082 मा क्लिक गर्नुहोला अनि यहाँ लोड गर्नुहोला। यसमा फर्म स्टेटसमा तपाईको रिक्वेस्टेड, एप्रुभड, रिजेक्टेड, त यो रिक्वेस्टेड छ कि एप्रुभड छ कि रिजेक्ट छ त्यो तपाईहरूले यहाँ हेर्दै गर्नुहोला। अहिले त मैले पाल्कामा पठाइसकेको छु, रिक्वेस्टेडमा क्लिक गरेँ, यहाँ लोडमा क्लिक गर्नुहोला। हेर्नुहोला यो तिनटै महिनाको त्यहाँ गइसकेको छ। अब यहाँ अपडेट भएको छ कि छैन यहाँ हेर्नुहोला, एक्सनमा क्लिक गर्नुहोला, भ्यू डिटेल्समा जानुहोला अनि हेर्नुहोला मैले जुन टिचरको पठाएको थिएँ त्यसको यहाँ हेर्नुहोला अपडेट भइसकेको छ। यहाँ 6वटा देखाइराखेको छ, यहाँ हेर्नुहोला 6वटा देखाइराखेको छ, पहिला 8वटा थियो। अब यो यसरी यो श्रावणको हो, यो हेर्नुहोला यो के हो त, श्रावणको हो। त्यस्तै भदौमा पनि हेरिहाल्नुहोला, भदौमा अपडेट भएको छ कि छैन यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्नुहोला यहाँ पनि 6वटा भइसकेको छ, यहाँ पनि भदौमा पनि भइसकेको छ। त्यस्तै तपाईले असोजमा पनि हेर्नुहोला, भ्यू डिटेल्समा यहाँ एक्सनमा क्लिक गरेर अनि तपाईहरूले के गर्नुहोला, यो भ्यू डिटेल्समा हेर्नुहोला, यहाँ हेर्नुहोला भ्यू डिटेल्समा। त्यसपछि यहाँ हेर्नुहोला तपाईको यहाँ पनि भइसकेको छ। यसको मतलब यसरी तपाईहरूले चाहिँ गल्ती भएको स्यालेरी सिट बनाउँदाखेरि कुनै किसिमको गल्ती भएको छ भने तपाईहरूले एडिट गरेर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ र यहाँबाट तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र यहाँ प्रिन्टमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईको प्रिन्ट आउँछ, यहाँ तपाईले यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यही स्टेपहरू प्रयोग गरेर इमिसको स्यालेरी सिटमा गर्नुभएको मिस्टेकलाई एडिट गरी अपडेट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी सेयर गर्न नबिर्सनुहोला। Thank you for watching.